Ashish Sapkota sir, welcome to Candid Conversation.
धन्यवाद, नमस्कार है।
आरामै हुनुहुन्छ नि?
एकदम एकदम आराम छु। हजुरको के छ?
ठिक छ। यो विशेष त आशिष सापकोटा सरको परिचय गराउँदाखेरि चाहिँ
अँ
चितवनको सुरुवातदेखि नै जेनजी मुभमेन्टको एउटा तपाईँ संयोजकको हिसाबले काम गरिराख्नु भएको छ।
अँ
हुन त म पनि त्यसमा सँगसँगै हजुरसँगै जोडिरहेको छु भनौँ होइन, फर्स्ट डे फर्स्टदेखि नै।
हजुर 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 हो
तैपनि अझ हजुर एउटा संयोजक भएको नाताले अझ हजुरलाई बढी इन्फर्मेसन, अझ बढी हजुरलाई अनुभव छ होइन।
हजुर हजुर
यसमा आज हामीले चितवनको, विशेष त यो चितवनको जेनजी आन्दोलनको विषयमा अलिकति समीक्षा गर्छौँ अनि प्लस अबको के गर्न सकिन्छ रणनीतिको बारेमा पनि छलफल गर्छौँ। सुरुवातमा यो चितवनको जेनजी आन्दोलन सेप्टेम्बर 8मा सुरु भयो।
सेप्टेम्बर।
त्योभन्दा अगाडिको पृष्ठभूमि चाहिँ अझ हजुरलाई बढी थाहा छ, सिडिओ सहितको कार्यालयको पृष्ठभूमि अझ हजुरलाई बढी थाहा छ।
हजुर हजुर हजुर।
त्यो बारेको थोरै पृष्ठभूमि हामीले बताइदिनु न, कसरी यो चितवनमा चाहिँ कसरी यो सुरु भयो भन्ने कुरा।
यो मैले पटक पटक भनिरहेको कुरा हो। सेप्टेम्बर 8मा चाहिँ प्रोटेस्टमा आउनेहरूको लागि प्रोटेस्ट सुरु भयो। हाम्रो प्रोटेस्ट चाहिँ, प्रोटेस्ट भन्दा पनि त्यो ब्याकग्राउन्ड चाहिँ प्रोटेस्ट हामीलाई लागेको चाहिँ सेप्टेम्बर 6देखि नै थियो कि। त्यो चाहिँ कसरी सुरु भयो भन्दाखेरि एउटा ट्रेन्ड तपाईँले पनि थाहा पाउनुभयो, जोडिसक्यो हामी धेरै ठाउँमा जोडिँदाखेरि यो ट्रेन्ड त सबैलाई थाहा छ, नेपो बेबीवाला। त्यो ट्रेन्ड चाहिँ टिकटकभरि फैलिएपछि त्यहाँबाट चाहिँ काठमाडौँ केन्द्रित थियो सुरुमा। यो चाहिँ कस्तो भयो भन्दाखेरि काठमाडौँमा प्रोटेस्ट गर्ने भनेर जुन एउटा ग्रुप नै बन्न थाल्यो, ठाउँ ठाउँमा ग्रुपहरू बन्ने भयो, क्रममै थियो। त्यही क्रममा चाहिँ हामी पनि सुरुमा चाहिँ केही साथीहरू डिस्कर्डबाट जोडियौँ, जो मसँग पनि चिनजान थिएन, सबै अन्जान थियौँ एकअर्कासँग। डिस्कर्डबाट जोडिँदाखेरि अब डिस्कर्ड प्लेटफर्म चाहिँ सबैसँग एभाइलेबल नहुने भएर र सबैलाई थाहा पनि थिएन यो डिस्कर्ड त अहिले
अहिले भर्खरै मैले नै अब हामीले भर्खरै सुने यस डिस्कर्डको।
त्यही त बल्ल अहिले थाहा भयो धेरैलाई। तर डिस्कर्ड प्लेटफर्ममा सबैजना चाहिँ जोडिन नसक्ने भएर हामी एउटा के गर्यौँ भन्दाखेरि वाट्सएपतिर गयौँ। वाट्सएपमा पनि त्यो बेला फेरि सोसल मिडिया ब्यानले गर्दाखेरि वाट्सएप चलिरहेको थिएन। त्यसपछि मैले भाइबर ग्रुप बनाएँ अनि हामी बेलुका पख कफी खाँदै थियौँ एक ठाउँमा बसेर। भाइबर ग्रुपमा 81 मेम्बर, एकदम धेरै के एक्सेसिभ मेम्बरहरू आउनुभयो। त्यो हुँदै गर्दाखेरि अब सुरुमा चाहिँ हामी कन्फर्म थिएनौँ सेप्टेम्बर 8मै गर्ने कि नगर्नेमै पनि कन्फ्युजन थियो कि एउटा, कि काठमाडौँमा हुने भएको थियो प्रोटेस्ट। अब हामी चाहिँ अब सेप्टेम्बर 8मा के गर्ने नि, कि छोटो समय थियो, 7 गते बल्ल त्यो ग्रुप एक्टिभ हुँदै थियो, 7 तारिकमा एक्टिभ हुँदै 8 तारिकमा प्रोटेस्ट भइसकेपछि अब के गर्ने के नगर्नेमा कन्फ्युजन थियो।
8 गते त प्रोटेस्ट नै हुँदै थियो।
त्यसपछि हामीले एकजना त्यो बेला इनिसियलमा चाहिँ अर्जुन भाइ भन्ने हुनुहुन्थ्यो एकजना, एकजना सृष्टि भन्ने हुनुहुन्थ्यो। उहाँहरूले भाइबर ग्रुप बनाए। उहाँहरू अहिले कहाँ हुनुहुन्छ मसँग कनेक्ट चाहिँ हुनुहुन्न, तर सानो भाइहरू उहाँ चाहिँ भर्खर +2 पढ्दै हुनुहुन्थ्यो क्यारे। अनि उहाँहरूले पनि साथीहरू जोड्दै गर्दाखेरि यति धेरै साथीहरू जोडिनु भयो। अनि अब 8 तारिकमै गर्ने भन्ने उहाँहरूको पनि डिस्कसन सुरु भयो। अनि 8 तारिकमा गर्ने भनिसकेपछि हामीले चाहिँ अब 7को मर्निङमा त्यो फिक्स भएको थियो। अनि त्यसपछि हामीले अब चितवनमा अरू कुन कुन ग्रुप छ त नि भनेर जोडिँदै गयौँ। ग्रुपहरू जोडिँदै जाँदाखेरि विभिन्न ग्रुप त यहाँ बनिसकेको रहेछ। 8 सेप्टेम्बरमै गर्ने, अनि त्यो वान पिसको फ्ल्यागवाला ग्रुप, डिफ्रेन्ट डिफ्रेन्ट ग्रुपसँग हामी जोडियौँ।
त्यही भएर त्यो हामीले यस्तो इन्फर्मेसन हामीले भन्दाखेरि चाहिँ जिल्ला प्रशासन अगाडि भन्यौँ, कसैले फेरि मालपोतमा भने, कसैले 24 कोटीमा भने त्यो हो।
हो, एक्ज्याक्टली त्यो कन्फ्युजन थियो, त्यो कन्फ्युजन एकदम थियो। त्यो अलिकति डर पनि थियो त्यो कन्फ्युजनले गर्दाखेरि। किन भन्दाखेरि त्यही दिन चाहिँ तपाईँले थाहा पाउनुभयो कि चाहिँ यो विद्यार्थी सङ्गठनहरूको चाहिँ शिक्षा विधेयकको विषयमा पनि प्रोटेस्ट तोकिया थियो।
ए
त्यो अहिले गुपचुप छ, थाहा छैन धेरैलाई, तर त्यो दिन तोकिया थियो। त्यो हुँदै गर्दाखेरि अब हामी पनि 24 कोटी गर्ने हो कि, त्यो एउटा चाहिँ चितवनको माइती घर जस्तो हो नि त, 24 कोटी भरतपुरको, त्यहाँ गर्ने हो कि भन्ने थियौँ। तर केही साथीहरूले चाहिँ होइन सिडिओ कार्यालय उपयुक्त हुन्छ भनेपछि ल जाऊँ त नि सिडिओ कार्यालयमा गर्ने भन्ने भयो। अनि फेरि त्यही विद्यार्थी सङ्गठनको त्यो विधेयक, शिक्षा विधेयकवाला त्यो प्रोटेस्टले गर्दाखेरि जुध्यो भने त्यहाँ अब मुठभेड होला के होला भन्ने कुरोले गर्दाखेरि पनि सिडिओ कार्यालय जाने कुरो भयो। अनि अब सिडिओ कार्यालयमा अनुमतिको विषयमा पनि हामीलाई थाहा थिएन खासै, अब अनुमति लिने नलिने भन्ने थाहा थिएन, एकदम नयाँ थियो।
यो त प्र्याक्टिस नै नयाँ थियो नि त होइन।
अनि एकजना कोही अनुभवी हामीसँग जोडिनु भयो त्यो प्रोटेस्टमा, मतलब कुनै अरू बेला पनि प्रोटेस्ट गरिरहनु भएको, उहाँले चाहिँ अब उहाँभन्दा पनि समग्र एउटा ग्रुपै थियो भनौँ न, त्यस्तो त्यस्तो अनुभवी मान्छेहरू जोडिँदाखेरि ल यसरी अनुमति लिनुपर्छ भन्ने हिसाबले हामीले अनुमति लियौँ। अब अनुमति लिनु या ज्ञापन पत्र बुझाउँदैमा अब म संयोजक भन्ने पनि भएन, लिडरलेस प्रोटेस्ट थियो, सबैजना लिडर थिए त्यहाँ।
हो।
अब कसैलाई कसैलाई पनि हामीले कन्ट्रोलमा राख्ने त्यो भन्ने थिएन कि प्रोटेस्टमा सुरुमा चाहिँ, कि कतिसँग त हामी कनेक्टेडै थिएनौँ नि त।
तर एउटा संयोजक चाहिँ बाध्यात्मक स्थितिमा मात्र तोकियो।
त्यो चाहिँ भयो, त्यो चाहिँ भयो। अब तपाईँसँग म कनेक्टेड थिइनँ त्योभन्दा अगाडि, अब तपाईँले मेरो कुरा सुन्नुहुन्छ भन्ने ग्यारेन्टी थिएन नि त, त्यस्तो धेरै सिचुएसन थियो त्यहाँ।
हो हो, थिएन। हो।
त्यसरी नै भयो, आयौँ गऱ्यौँ, हामीलाई थाहा पनि थिएन।
त्यो सेप्टेम्बर 7 मा चाहिँ बुझाउनु भयो होइन ज्ञापन पत्र सिडिओलाई?
होइन होइन होइन, अनुमति पत्र चाहिँ हामीले सेप्टेम्बर 7मा सिडिओ हुनुहुन्थेन कार्यालयमा।
ए
सिडिओ चाहिँ फेरि सिडिओ पनि यहाँ नयाँ आउनुभएको थियो, गणेश अर्यालज्यू एकदम नयाँ भएको कारणले गर्दाखेरि उहाँ नभएपछि हामीले चाहिँ भोलिपल्ट बुझाउने भनेर भोलिपल्ट चाहिँ बुझाइएको, खास एकछिन अगाडि बुझाइयो के अरे त्यही प्रोटेस्टको दिन।
जस्तै त्यो अब सेप्टेम्बर 8 को कुरा गरौँ होइन, बिहान त म पनि त्यहाँ 9 बजे जस्तो हामी पुगेको थियौँ होला, तपाईँलाई पनि देखिन्थ्यो।
हो
जस्तै सुरुमा चाहिँ मास अलिकति कन्ट्रोल नै थियो होइन, वास्तवमा तपाईँ हामीले चाहेको प्रोटेस्ट चाहिँ सेप्टेम्बर 8 को चाहिँ कस्तो थियो भन्नु त?
हजुर एकदम। सिडिओ कार्यालय अगाडि गर्ने जुन हामीले लिएको अनुमति थियो हाम्रो ग्रुपबाट, अब अहिले त जेनजी समग्र अब जेनजी ग्रुपहरू बनिसके होइन ठाउँ ठाउँमा, तर त्यहाँ त्यो दिन त ग्रुपै ग्रुप थियो नि त। अहिले जुन एकजुट देखिएका छन् ग्रुपहरू धेरै ठाउँमा, त्यो दिन ग्रुप नै ग्रुप थियो। हामी चाहिँ अनुशासित थियौँ। हाम्रो ग्रुप अनुशासित कुन ढङ्गले थियो भन्दाखेरि हामी अनुमति लिन पनि गयौँ, एकदम विधिवत रूपमा गयौँ कि हामी अनुमति लियौँ। तपाईँ पनि हामीसँग जोडिनु भयो, तपाईँ जस्तै मान्छेहरू जुन कस्तो अलिकति मच्योर टाइपको मान्छे कि अलिकति बुझिसकेको मान्छेहरू जोडिएको कारणले गर्दाखेरि हामीलाई के थाहा थियो भन्दाखेरि हामी चाहिँ त्यहाँ सामान्य विरोध गर्न गएका हौँ। यो विरोध खासमा सुरुमा त हामीलाई थाहा पनि थिएन नि त, सत्ता ढल्ला यो ढल्ला, तपाईँलाई पनि थाहा थिएन, मलाई पनि थाहा थिएन।
हामी त सिम्पल 1.5 घन्टाको प्रोग्राम थियो भन्ने हिसाबले होइन।
त्यही नै गरेर गएको थियौँ र 23 गतेको प्रोग्राम त्यही नै भयो। हाम्रो प्रोग्राम 23 गते त्यहीँ नै अन्त्य भयो खासमा। त्यसपछि त्यो भिडमा चाहिँ घुसपैठ भयो, त्यसपछि भिड एकातिर गयो। र्याली भनेर त हामीले तपाईँको त्यो अनुमतिमा पनि कतै पनि राखेको थिएन र हाम्रो प्लानमा पनि थिएन कि हामी र्याली गर्छौँ, किन र्याली चाहिँ अलिकति आउट अफ कन्ट्रोल जान्छ भन्ने हामीले पुरानो प्रोटेस्टहरूको जुन त्यो इक्जाम्पलहरूबाट पनि थाहा पाइसकेका थियौँ, जुन हाम्रो दुर्गा प्रसाईको बेलामा या भारतमा धेरै ठाउँमा त्यस्तो र्याली चाहिँ अनकन्ट्रोल्ड गएको हामीले थाहा पाएको भएर पनि र्याली चाहिँ नगर्ने, हामी सामान्य रूपमा त्यहाँ बस्ने, गीत गाउने होइन, रमाइलो गर्ने। अनि रमाइलो गर्दा गर्दै हेर्दा गर्दा गर्दै पनि हामी चाहिँ जेनजी पनि छौँ नेपालमा भनेर त्यही निवर्तमान सरकारलाई नै हामीले मेसेज दिन खोजेको हो। अब सरकारले यसरी रिट्यालिएट गर्नुभयो कि भोलिपल्ट उहाँहरूकै सत्ता ढल्यो, तर खासमा हाम्रो मेन मोटिभ त सरकारलाई मेसेज दिने मात्र थियो नि त, एन्टी करप्सन।
हो, एन्टी करप्सनकै मुभमेन्ट हो।
पुरै प्रोटेस्ट नै युथ एगेन्स्ट करप्सन भनेर सुरु भयो।
हो।
अब अहिले यसलाई चाहिँ एउटा नयाँ एङ्गल दिइँदैछ, यो यहाँबाट परिचालित वहाँबाट परिचालित भनिँदैछ, तर वास्तवमा सुरुको दिनको प्रोटेस्ट त देशव्यापी नै धेरै अनुशासित थियो क्या, यहाँ पनि अनुशासित नै थियो र हाम्रो ग्रुपले गरेको प्रोटेस्ट त एकदमै अनुशासित थियो। हामीले जति समय लिएको थियौँ त्यही समयमा त्यहीँ गरेर त्यहाँबाट निस्कियौँ र हामीसँग जोडिनु भएको साथीहरूलाई पनि त्यहाँबाट, तपाईँ पनि सायद त्यहाँबाट फर्किनु भयो होला।
जस्तै सुरुवातमा चाहिँ त्यो बेलाको प्रोटेस्टमा चाहिँ सुरुमा हामीले नारा पनि नलगाउने, प्लेकार्डहरू देखाउने होइन, सबै भाषामै गर्ने अथवा म्युजिक ल्याएर केही गाउन सक्यो नाच्न सक्यो भन्ने पनि थियो।
हो त्यो थियो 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 हो।
तर बिचमा चाहिँ अलिकति स्थिति चाहिँ अलिकति सोचे जस्तो हाम्रो अलिकति भएन होइन। यसमा चाहिँ के लाग्छ यो तपाईँहरूलाई कसरी चाहिँ यो मासलाई एक्कासी मुभ अरूतिर लैजाने, यो किन यो के यसलाई तपाईँले स्वाभाविकै लिनुहुन्छ?
हजुर हजुर,
किनकि आन्दोलनको कुनै एउटा लिमिटेसन्स त हुँदैन नि त फेरि होइन, त्यो आन्दोलन हुँदै जाँदाखेरि मान्छे फ्रस्ट्रेटेड मान्छेहरूमा लिमिटेसन हुँदैन।
हुँदैन हुँदैन हुँदैन।
यसलाई चाहिँ कसरी लिनुभयो? जस्तै पुलचोकसम्म गयो अनि त्यही दिनमा फेरि भरतपुर महानगरमा आएर अलिकति उग्र रूप लियो आन्दोलनले, यसलाई चाहिँ कसरी लिनुहुन्छ?
यसलाई खासमा एउटा एज फ्याक्टर पनि हो जस्तो लाग्छ कि मलाई। यो प्रोटेस्टमा जति पनि साथीभाइ जोडिनु भएको थियो उहाँहरू चाहिँ आधा त लगभग 50% त टिन एजबाट भर्खरै, कोही त टिन एजमै हुनुहुन्थ्यो, कोही भर्खर टिन एजबाट निस्किँदै हुनुहुन्थ्यो।
उहाँहरू जोडिनु भयो।
अब टिन एजमा तपाईँ हामीले पनि त्यो टिन एज काटेको भएर त्यो बेलाको जोस नै अलग हुन्छ क्या, त्यो कारणले गर्दाखेरि।
हो।
अनि अर्को कुरा के हुन्छ भने टिन एजमा हामी इन्फ्लुएन्सियल हुन्छौँ क्या। कति साथीहरू जुन त्यहाँ जोडिनु भएको थियो उहाँहरू इन्फ्लुएन्स्ड हुनुभयो, केही तत्त्वहरू आउनुभयो त्यहाँ, केही तत्त्वहरू आएर चाहिँ अब त्यो उचाल्नु भयो।
उहाँलाई उचाल्नु भयो अझै।
अब आन्दोलनमा त्यो हुन्छ नै, फेरि आन्दोलनमा भिड उचाल्नै स्वाभाविक हो। हामीले सुनेअनुसार अब यो कुन कतैबाट प्रुभन फ्याक्ट त होइन, तर कतिपय ठाउँमा हामीले सुन्छौँ नि त, अब धेरै बुढापाकाहरूको कुरामा पनि आन्दोलनमा चाहिँ प्रहरीकै साथीहरू कोही या प्रहरीसँग नजिक साथीहरू चाहिँ आन्दोलनरत साइडबाट आएर चाहिँ केही त्यस्तो गरिदिनुहुन्छ जसले गर्दाखेरि आन्दोलनको भिड भड्किएर चाहिँ प्रहरी यता मुठभेड हुन्छ भन्ने थियो नि। तर कस्तो भयो भन्दाखेरि त्यहाँ चाहिँ प्रहरी हुनुभयो हुनु भएन त्यो त अब हामीले भन्न सक्ने कुरा होइन, तर केही त्यस्तो तत्त्वहरू आउनुभयो जसले सकिसक्यो। मैले तपाईँले देख्नुभयो भने मैले हात जोडी जोडी हाम्रो आन्दोलन यहीँ सकियो, हामीले ज्ञापन पत्र बुझाइसक्यौँ, हामी कुनै पनि कन्सिक्वेन्सेस चाहँदैनौँ, प्लिज कन्ट्रोल हुनुहोस् भनेर म पटक पटक हरेक त्यहाँ कस्तो भयो भने त्यहीँभित्र पनि ग्रुप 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 बनिसकेको थियो कि, कोही रोड पारी ग्रुप थिए, हो, कोही रोड प्रायः पारी थिए, कोही वारी थिए।
थियो त्यहीँभित्रै मुठभेड हुने स्थिति थियो नि त।
त्यहाँ म हरेक ठाउँ हरेक भिडमा गएर हात जोडेर भन्दाखेरि यस्तो जुन त्यो रेज हुन्छ नि आँखामा, मैले त्यो रेज देखेँ नि मनै डराइसकेको थिएँ कि त्यहाँ, त्यस्तो रेज थियो। अनि हामीले चाहिँ अब हाम्रो यहाँ सकियो सकियो जति पनि मसँग जोडिनु भएको थियो र म लगायत अरू साथीहरूसँग जोडिनु भएको थियो, उहाँहरूलाई चाहिँ हामीले कन्ट्रोलमा ल्यायौँ। हामीले उहाँ त्यो आन्दोलन हामीले ल सकियो, अब हामीले ज्ञापन पत्र बुझायौँ, हामी यसलाई निरन्तर बरु लिएर जाउँला, आजै एक दिनमै सबै थोक नगरौँ। यसले गर्दाखेरि अब कस्तो हुन्छ, प्रहरी पनि बाध्य हुनसक्छ है के गलत कदम उठाउनलाई। हुन त प्रहरीहरूले साथ दिनुभएको चाहिँ हो, फेरि सुरुदेखि हामी सुरुमा जाँदाखेरि एकदम एकदम बल प्रयोग त धेरै ढिलो भयो।
तर अलिकति हो संयम नै अपना हो चितवनको जिल्ला प्रशासनले एकदम हो।
चितवनमा त धेरै अनुशासित हुनुहुन्थ्यो प्रहरीका साथीहरू पनि। उति बेलै पनि मैले त्यो ऊ हुने बित्तिकै घुसपेट भएको जस्तो महसुस हुने बित्तिकै यस्तो थियो। फेरि प्रोटेस्टको हाम्रो घुसपेट पनि हुने सम्भावना हामीले कसरी थाहा पायौँ भन्दाखेरि हामी गोलबद्ध रूपमा थियौँ नि त, अनि हामीले चाहिँ हाम्रो साथीहरू भोलिन्टियरिङ चाहिँ सबै त्यो उसमा चाहिँ खटाइसकेका थियौँ कि। त्यो हुँदै गर्दाखेरि कोही साथीहरू सिडिओ कार्यालयतर्फ फर्किनु भएको थियो, कोही पछाडि फर्केर बस्नु भएको थियो कि पछाडि फर्केको जिम्मेवारी चाहिँ घुसपैठिया हेर्ने थियो कि। अनि उहाँहरूले हामीलाई खबर गर्ने बित्तिकै ल घुसपेट भयो भन्ने बित्तिकै हामीले उति बेलै प्रहरीलाई ल यहाँनिर चाहिँ घुसपेट भयो है, यो 23 गतेको कुरा गर्दैछु म, घुसपेट भयो है भनेर उहाँहरूलाई भन्यौँ। अनि त्यो भन्दै गर्दाखेरि उहाँहरूले चाहिँ ल हामी छौँ, अब चाहिँ हामीले यो गर्छौँ भनेर उहाँहरूले पनि माइकिङ गर्नु थाल्नुभयो। तपाईँहरूको प्रोटेस्ट यहाँनिर तपाईँको आउनुभएको मान्छेले चाहिँ सकियो भन्नुभयो भन्नुभन्दाखेरि त्यहाँबाट चाहिँ सकियो, जहाँ हामीले भनेका थियौँ सिडिओ कार्यालय त्यहाँ सकियो। 1 घन्टा 1.5 घन्टामा अलमोस्ट त्यहाँ सकियो, ज्ञापन पत्र बुझायौँ, निस्क्यौँ।
तपाईँ ज्ञापन पत्र बुझाइसकेपछि मास्क उता गएको हजुरलाई थाहा भयो थाहा भएन?
थाहा भयो।
थाहा भयो। त्यसपछि चाहिँ के गर्नुभयो तपाईँले?
त्यसपछि हामी कस्तो थियो भन्दाखेरि त्यो दिन हामीलाई थाहा थिएन कि यस्तो यस्तो रूप लिएला भनेर हामीलाई थाहा पनि थिएन। मास गयो, अब हामीले के सोच्यौँ, हामीसँग जोडिनु भएको साथीभाइ त घर जानुभयो, मास उता जाँदै गर्दाखेरि घर गयो, किन र्यालीमा बिना नारा गइरहेको थियो कि मास, दङ्ग परिरहेको थियो कि म त्यो हिँडिरहेछन् है, कोही ड्रेसमा छन् कोही केमा छन्, हिँडिरहेछन्, अनि कतै चाहिँ मिडियामा इन्टरभ्यू दिइरहेछन्। फेरि त्यो गर्दाखेरि अब इन्टरभ्यूको सेसन चलिरहेछ, अब यो प्रोटेस्ट चाहिँ सकियो है भन्ने भयो। हामी सरसफाइमा लाग्यौँ, त्यहीँ वरिपरि बोतलहरू फोहोर यताउता फाल्नु भएको थियो, पानी खाएका बोतलहरू, त्यो सरसफाइमा लाग्यौँ। त्यसपछि मास हिँडिसकेको रहेछ। अनि त्यसपछि हामी सिडिओ कार्यालयभित्रै बस्यौँ एकछिन, थकित थियौँ। त्यही दिन हामीले एकदम ठुलो त्यो गरिसकेका थियौँ नि त, अनि थकित भइसकेपछि त्यहीँ बसिरहेको थियौँ, पानी खाँदै थियौँ। अनि त्यसपछि त्यहाँभित्र चाहिँ एकाएक ट्रकमा सशस्त्र प्रहरीहरू चाहिँ चढ्न थाल्नुभयो कि, लौ के भयो त नि, भर्खर यहाँ प्रोटेस्ट सकिएको छ, अब के भयो भन्ने भयो हामीलाई। त्यसपछि त्यहाँबाट हामी निस्क्यौँ, निस्किएर म काममा गएँ, काममा पनि जानै पर्ने थियो म त्यो दिन।
जस्तै मलाई के लाग्छ भने प्रोटेस्टमा अलिकति तपाईँले अघि भन्नुभयो भने टिनेजको कुरा त्यो नि हो जस्तो लाग्छ। जस्तै त्यो र्यालीलाई अब्जर्भ गर्दै चाहिँ म नि हिँडेको थिएँ पछाडि होइन, हिँड्दाखेरि चाहिँ उनीहरूले सुरुमा चाहिँ भरतपुर महानगरतिर दुई तिनजना दौडेको बित्तिकै सबै दौडेर त्यहाँ बोतल प्रहार भयो।
हो
जस्तै हामीले चाहेको विषय त एन्टी करप्सनको विषय हो, कुनै यो लोकल गभर्मेन्टसँगको रेसिपी त होइन नि त।
हो त्यही त, होइन होइन,
उहाँहरूलाई त्यो सम्झाउँदाखेरि उहाँहरू सम्झिनु पर्ने स्थितिमा, सम्झिनु सक्ने स्थितिमा हुनुहुन्थेन होइन। त्यो हिसाबले कतिपयलाई हामी त्यो अवेरनेसको कमी नै हो कि जस्तो नि त्यहाँ लागिरहेको थियो मलाई होइन।
हो एकदम एकदम एवेरनेसको कमी नै हो। अनि अर्को कुरा चाहिँ कस्तो भयो भन्दाखेरि देखासिकी बढी भयो क्या। जस्तै यहाँ चाहिँ अब न्युज हेर्दै थिए मान्छे, अब मोबाइलको एक्सेस सबैसँग थियो, काठमाडौँमा त संसद भवन घेरियो रे भन्ने भएपछि अब यहाँ त केही पनि छैन, के घेर्ने, एउटा भवन बन्दैछ, त्यो बन्दै गरेको भवन घेर्ने ठाउँ भएन।
होइन। हो।
यहाँको भिड चाहिँ अब कहाँ जाने कहाँ, मैले त सुनेअनुसार पुलचोक गएर फर्किए अरे क्या सुरुको दिन भिड, त्यहाँ केही पनि भेटेनन् कि, फर्किएर फेरि महानगर एउटा यो हो ल अब सरकारी कार्यालय भन्ने भयो।
छैन, भेटेन।
अर्को कुरो महानगरको चाहिँ एगेन्स्टमा चाहिँ मान्छे त्यहाँ केही हदमा कसैले चाहिँ कान भरिदियो या केही भयो भिडलाई महानगरमा रोकियो। किन भन्दाखेरि स्थानीय सरकारभित्र पनि भ्रष्टाचार होला, तर हाम्रो त्योसँग लडाइँ थिएन नि त, समग्र भ्रष्टाचारको विषयमा थियो।
समग्र भ्रष्टाचारकै विषयमा थियो नि त लडाइँ।
एउटा टिपिकल एउटा त्यो महानगरसँगै त हाम्रो लडाइँ थिएन नि त त्यो दिन। महानगरमा गएर त्यो गर्ने, महानगर जलाउने त्यस्तो खालको चाहिँ त्यो के भन्ने त्यो नियतवश कसैले गर्यो कि त्यो चाहिँ त्यो हाम्रो तर्फबाट हामीले दिएको क्लासेस जुन हामीले सुरुमा राखेर भन्यौँ यस्तो होइन है, हाम्रो प्रोटेस्ट चाहिँ यो होइन, हामी शान्तिपूर्ण हो भन्यौँ पटक पटक। तर केही केही साथीहरू त्यहाँ जानुभयो होइन, अब स्कुल ड्रेसमै कतिपय जानुभयो, अब डिफ्रेन्ट डिफ्रेन्ट ग्रुपको हुनुहुन्थ्यो फेरि, अब सबैले हाम्रो कुरो सुन्ने भन्ने पनि हुँदैन। अब भोलिपल्ट हामीले प्रोटेस्ट छैन भनिदिएको भए सायद हामी भठै आउनुहुन्थ्यो होला उर्लिएर त चाहिँ घुसपेटिया भइस् भनेर।
हो, त्यो अब 23 गतेको त्यो लास्टतिर जुन प्रहरीले थोरै बल प्रयोग गरेको थियो नि, त्यो बेलामा चाहिँ केही घाइतेहरू नै हुनुभयो।
हजुर हजुर
त्यो बेलामा चाहिँ तपाईँहरूले विज्ञप्ति चाहिँ पछि आयो नि, आधिकारिक विज्ञप्ति होइन, जेनजीको हाम्रो प्रोटेस्ट चाहिँ सकिसक्यो भन्ने, त्यसले पनि धेरै हदसम्म कन्ट्रोल गर्यो कि त्यो दिनमा के स्थिति थियो?
हुनुभयो। हजुर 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 हजुर। यस्तो थियो फेरि त्यो विज्ञप्ति निकाल्नुपर्छ भन्ने पनि थाहा थिएन कि हामीलाई केही पनि थाहा थिएन नि त, यो कुरा पहिलोचोटि थियो। अब कस्तो भयो भन्दाखेरि देख्दाखेरि त अनुमति हामीले लिएको, प्रोटेस्ट हामीले गरेको, त्यहाँबाट भिड गएको जस्तो देखियो नि त। तर यहाँ त कोही पनि लिडर थिएन।
थिएन।
अब यहाँको प्रशासनलाई चाहिँ के लाग्यो भन्दाखेरि हामीले हो कि भन्ने लागेछ। उहाँहरूले फोन गर्नुभयो, के तपाईँहरूको हो त्यो भिड भन्नुभयो उहाँहरूले। यहाँको प्रमुखजीले मलाई फोन गर्नुभएको थियो, होइन नि सर, हामी त त्यहीँ प्रोटेस्ट सकेर हामीले आफ्नो बनाएको कार्यविधि अनुसार काम गरेर त्यहाँबाट प्रोटेस्ट गरेर त्यहीँबाट निस्केका हुने, त्यसपछिको त हाम्रो सरकार होइन भन्ने खालको कुरा गरेँ मैले। अनि त्यस्तो भनेर कहाँ हुन्छ भन्ने खालको कुरा गर्नुभयो। अनि त्यसपछि चाहिँ जब हस्पिटलमा गोली लाग्यो अरे भन्ने खालको कुरा उठ्यो, अनि मैले गोली चलेको हो र भनेर सोधेँ पनि उहाँले होइन पनि भन्नुभयो। अनि त्यसपछि जाँदाखेरि त्यहाँ स्टुडेन्टहरू मात्रै देखेँ कि मैले, सबै जेनजी देखेँ कि। अब त्यहाँनिर मैले अनुमति लिएँ लिइनँ या ग्रुप कुन, यो ग्रुप त्यो, यो ग्रुप त्यो भन्ने चाहिँ भएन कि। मलाई चाहिँ त्यहाँनिर मैले सानसानो भाइ बहिनीहरू जो कोही टाउकोमा चोट लागेर आएको देखेँ, कोही के देखेँ, त्यो बेला दुःख लाग्यो होइन। अनि त्यसपछि चाहिँ मलाई अलिकति जिम्मेवार बोध फिल पनि भयो, फिल भयो त्यहाँनिर चाहिँ। अनि त्यही भएर चाहिँ मैले विज्ञप्ति निकालेको हो कि अब चाहिँ कन्ट्रोल भइदिनुहोस् न, हाम्रो यो चाहिँ होइन।
एउटा संस्थागत हिसाबले नै जान पर्दो रहेछ कुनै पनि आन्दोलन भन्ने चाहिँ त्यहाँबाट फिल भयो।
हो। अनि अर्को कुरो चाहिँ हामीलाई प्रशासनले पनि सजेस्ट गर्नुभएको हो फेरि विज्ञप्ति निकाल्नलाई चाहिँ, थाहा पनि थिएन विज्ञप्ति निकाल्नुपर्छ भनेर। अनि उहाँहरूलाई थाहा थियो नि त, उहाँहरूलाई हामीले त्यहीँ भनेका थियौँ यो भिडमा घुसपेट भइसक्यो, यो भिडको हाम्रो यो कुनै थिएन, र्याली नै थिएन, यता जाँदैछ, कृपया कन्ट्रोल गरिदिनुहोस्, कृपया हामीलाई सुरक्षा दिनुहोस् भनेर हामी गएको हो कि त्यहाँनिर। अनि त्यो भिड गयो, भिडलाई कन्ट्रोल गर्न कसले सक्नु, तपाईँ आफै भन्नुहोस् न। त्यसरी गयो। अनि त्यसपछि चाहिँ अब विज्ञप्ति निकालेर चाहिँ केही हदसम्म कन्ट्रोल हुन्छ भन्ने हिसाबले नै निकालेको विज्ञप्ति।
जस्तै दोस्रो दिनमा चाहिँ तपाईँले अब त्यो रात त अब त्यस्तै थियो होइन, हामीले काठमाडौँमा धेरैजनाको त्यो मृत्यु भएको खबरहरू सुन्यौँ, स्टुडेन्ट नाबालकहरूको होइन।
हजुर। हजुर हजुर।
त्यसपछि चाहिँ अलिकति यो त्यो बेलुका क्याबिनेटको डिसिजनमा नै प्रधानमन्त्रीसम्मको राजीनामा आउँछ भन्ने सबैको अपेक्षा थियो, तर आएन होइन।
आएन आएन।
उल्टै किन सामाजिक सञ्जाललाई किन खोल्ने भन्ने कुराहरू आयो सञ्चार मन्त्रीको, त्यसले झन् अलिकति उग्र आक्रोशित भयो आम जनमानस। भोलि चाहिँ त्यस्तो स्थिति आउँदैछ भने लगभग पूर्वानुमान त थियो, तर यतिसम्म चाहिँ जल्ला भन्ने थिएन।
थियो थियो। थिएन।
भोलिपल्ट चाहिँ के थियो प्लानिङ?
म त रातबाटै सुरु गर्छु, त्यो रात नै हामी सुत्न तपाईँ पनि सुत्न सक्नु भएन, सायद हामी पनि सकिएन। हरेक ठाउँमा मान्छे ढलेका छन्, हरेक ठाउँमा मान्छे मरेको खबर आएको छ होइन। अनि त्यसपछि चाहिँ त्यो देख्दै गर्दाखेरि अलिकति डर पलाएको चाहिँ हो। फेरि यहाँ पनि डर पलायो, देशव्यापी सायद डर पनि पलायो हामी केही हदसम्म। अनि त्यसपछि प्रशासनबाट पनि केही छ तपाईँहरूको कार्यक्रम भनेर फोन आयो। हामीले चाहिँ अफिसियल कार्यक्रम राखेकै थिएनौँ, हामी चाहिँ डराएका थियौँ कि अब हामीसँग जोडिनु भएको भाइ बहिनीहरूलाई त्यो क्याजुअलिटिज नहोस् भन्ने थियो। तर भोलिपल्ट जसरी चाहिँ मान्छे उत्रिनु भयो त्यहाँनिर जेनजी मात्र उत्रिदिनु भएन कि, त्यसपछि त्यो जनविद्रोह बनिदियो कि। त्यहाँ चाहिँ अब हरेक घरको परिवारको मुली बाबुआमादेखि लिएर पेरेन्ट्सदेखि लिएर सबैजना उत्रिदिनु भयो कि। त्यसपछि त्यो भोलिपल्टको लागि त म जेनजी मुभमेन्ट हो कि होइन भन्दा पनि त्यसलाई जनआन्दोलन नै भन्नुपर्छ कि भोलिपल्टको विद्रोह त। त्यो त तपाईँ आफै सोच्नु न, एउटा देशको सबैभन्दा ठुलो निकायमा बसेर गोली चलिसकेपछि बेलुका चाहिँ सामाजिक सञ्जाल खोल्ने होइन जस्तो कुरा गर्ने, राजीनामा नदिने, त्यसपछि सञ्चार मन्त्रीको त्यस्ता अभिव्यक्तिहरू, त्यसले चाहिँ जेनजीलाई मात्र आगो उमालेन कि, त्यसो त हरेक घरमा चाहिँ त्यो एउटा मुभमेन्टभित्रै क्रान्ति सुरु भइसकेको थियो कि यो सरकारले दमन गर्यो, हाम्रो बच्चा मार्यो भन्ने खालको कुरा उठिसकेको थियो। अब त्यो आतङ्ककारी हो नि त वास्तवमा, आतङ्ककारी मुभमेन्ट त त्यो हो, बच्चा मार्नु आतङ्ककारी हो। बच्चा किन मारिस् भनेर सडकमा भोलिपल्ट निस्किनुलाई आतङ्ककारी भन्न मिल्छ त? त्यो खालको बनाइयो। अर्को कुरो चाहिँ सरकारी संरचना पनि जलाइयो, त्यसको पनि छानबिन होस् न। सरकारी संरचना धेरै जलाएको छ, कतिपय नेताको घरमा पैसा छ भन्ने थाहा पाएर सरकारी संरचना चाहिँ त्यही नेताको मान्छेहरूले जलाएको हो कि भन्ने शङ्का पनि त छ नि। अहिले खै त त्यो पैसाको प्रमाण कहाँ गयो त?
छ, त्यसको त छानबिन हुनुपर्छ। हो हो।
यहीँ पनि कतिवटा नेताको घरमा पैसा थियो भन्ने भयो, तर भोलिपल्ट जाँदाखेरि सबै खरानी छ, त्यही लुकाउनलाई जलाइयो कि आफ्नै मान्छे लगाइएर, त्यो पनि त छ नि।
जस्तै अब त्यो विभिन्न संवैधानिक निकायहरूमा होइन, सर्वोच्च अदालतहरूमा अब प्रमाण नष्ट गर्नलाई पनि त्यो हो कि होइन, राजनीतिक दल नै परिचालित छन् कि, त्यो त छानबिन हुनु पर्यो होइन।
हो, त्यही त, त्यही त, त्यही त, त्यही त हुनु पऱ्यो, त्यो छानबिन हुनु पऱ्यो, तर निष्पक्ष हुनु पऱ्यो कि छानबिन।
तर यो फेरि सबै राम्रो नराम्रो पक्षहरू, तर अहिले चाहिँ राम्रो नराम्रो पक्ष जति सबैलाई जेनजीलाई ल्याएर नै चाहिँ थुपार्ने कोसिस गरिरहेको।
हो, त्यही त। अहिले त जेनजी नै सबै कुरा जेनजीले गर्यो भन्ने खालको बनाइयो होइन, यो चाहिँ गलत हो। जेनजीले त सुरुको दिनमा सुरुको दिनमा जुन गर्यो त्यो जेनजीले गरेको थियो, तर त्यहाँनिर दमन गरिसकेपछि भोलि त जनआन्दोलन बन्यो नि त।
हो
त्यसपछि के जेनजीले गर्यो र यार, जेनजीसँग त्यो क्षमतै थिएन गर्ने, क्षमतै थिएन नि, अघिल्लो दिनसम्म थाहै थिएन भोलिपल्ट के हुन्छ भनेर।
छैन।
अब गछ सँगै गएको साथी मरे,
मुसा मार्न गएको मान्छे बाघ मारेर आयो भने जस्तै त भयो नि होइन।
त्यही नै भयो कि वास्तवमा। चस्मा हो, एक्ज्याक्टली।
त्यही मुसा नि मार्न सकिन्छ कि सकिन्न जस्तो थियो होइन। तर त्यो त एउटा दुई दिनमै चाहिँ सरकार ढल्ने स्थिति त यो त बिल्कुल विश्वको लागि एउटा नयाँ इतिहास नै भयो नि त होइन।
4 दिनमा फिलिपिन्समा ढलेको थियो रहेछ पहिला, कहिले हो तानाशाही सरकार, त्यसपछि नेपालको रहेछ इतिहास। अब अहिले नेपालको झन्डा देखिन्छ त्यता नि अब नेपालको हस्तक्षेप भन्न सुरु भइसकेछ। त्यस्तो छ।
जस्तै अब चाहिँ अब यो 23 र 24 गतेको आन्दोलनपछि जस्तो अब यो चितवनमा घाइते जस्तै मृतक त त्यसरी गोली लागेर चाहिँ भएन, एक दुई ठाउँमा चाहिँ एक्सिडेन्टल केसहरू मात्र भएको थियो होइन।
हजुर, छैन छैन। अच्छा अच्छा
घाइतेहरूको स्थिति अहिले कसरी म्यानेज भइरहेछ, के गर्दैछ जेनजी चितवनले?
हामी एज अब एउटा जेनजी चितवन भइसक्दाखेरि पनि हरेक कुराहरू केन्द्रमा केन्द्रित हुने भएर हामी केन्द्रसँग जोडिने प्रयास नै गऱ्यौँ, काठमाडौँका जेनजी साथीहरूसँग जोडिने प्रयास नै गऱ्यौँ। हामी सर्लगै जोडिन त जोडिएनौँ, तर हामी पनि एउटा ठाउँमा छौँ, हामीले पनि गरे हो, हामीलाई केही चाहियो भने, सहयोग चाहियो भने के तपाईँहरू दिनुहुन्छ भन्दाखेरि उहाँहरू पनि ल ठिक छ भन्ने कुरा भयो। अनि त्यसपछि हामीले हरेक घाइतेलाई चाहिँ एउटा जस्तै हामीले विभागहरू छुट्याएको छौँ घाइतेको लागि, घाइते नै मान्छेले जसले उसको मर्म बुझ्छ। तपाईँ हामी गयौँ तर हामी घाइते नहुँदाखेरि हामीले घाइतेको मर्म नबुझिएला, त्यही भएर घाइतेकै मर्म बुझ्ने मान्छेलाई चाहिँ घाइते मान्छे नै राखेर चाहिँ हरेक ठाउँमा हामीले खटाएको छौँ। र सायद राहतहरूको लागि एभ्री डे प्रयास चलिरहेछ। किनभने आफ्नो आउने डोनेसन प्राइभेट डोनेसन त छँदैछ, तर सरकारी तहबाट चाहिँ कस्तो राहत मिलिरहेछ त नि भनेर हामी एभ्री डे खटिरहेछौँ। यो कार्डको विषय पनि रहेछ, यो आन्दोलनमा घाइते भएकोहरूको परिचय पत्रको विषयमा, त्योमा पनि हामी वर्कआउट गरिरहेछौँ। जुन सायद यहाँको जिल्ला प्रमुखले सायद 7वटा जिल्लालाई मात्र हो कि के भन्नुभयो, तर उहाँ पनि कन्फ्युज हुनुभयो होला, सायद 7 प्रदेशलाई भने हुनसक्छ।
सिडिओले चाहिँ अहिले कस्तो रेस्पोन्स गर्दै हुनुहुन्छ हाम्रो जेनजीलाई?
सिडिओ ठिक हुनुहुन्छ जस्तो लाग्छ मलाई। एउटा कुरा कस्तो हुन्छ, उहाँ चाहिँ एउटा अभिभावकत्व चाहिँ वहन गर्न सक्ने चाहिँ मान्छे चाहिँ हुनुहुँदो रहेछ है।
किनकि हरेक कुन कुनै जिल्लाहरूबाट उहाँ उत्कृष्ट सिडिओ भनेर नै आउनुभएको राम्रै मान्छे हो।
एकदम एकदम सिडिओ चाहिँ एकदमै पर्फेक्ट हुनुहुँदो रहेछ यहाँ, किन उहाँले एकदम के भन्ने एउटा चाहिँ बाउले सन्तानलाई हेर्ने नजरले चाहिँ यो पुरै प्रोटेस्टलाई हेरिदिनु भयो कि अनुशासित ढङ्गले उहाँले काम गरिदिनु भयो होइन। अनि त्यसपछि यो प्रोटेस्ट लगतै सिडिओलाई पनि धेरै च्यालेन्जेस थियो कि अब उहाँले पनि नचाहँदा नचाहँदै आएको 2-4 दिनमा अब हामीले प्रोटेस्ट सुरु गरे पनि घुसपेट भएर के के भएर के के भएर उहाँको सबै जल्यो होइन, जिल्लै जल्यो नि त उहाँको लागि त, त्यही त जिल्लै जल्यो नि त उहाँको लागि।
उहाँ त आएको 3-4 दिन मात्र भएको थियो होला होइन।
तर त्यसपछि पनि उहाँ चाहिँ उभिएर त्यहीँ उभिएर काम गर्न सक्नु उहाँको त्यो एउटा दृढता चाहिँ एकदम एकदम सराहनीय नै छ, त्यही भन्नुपर्छ।
जस्तै अब चाहिँ यो एज अ तपाईँ त्यो सुरुवातदेखि नै एज अ संयोजकको नाताले अब चाहिँ जेनजी चितवनका जति जेनजी छन् उनीहरूलाई अब वास्तवमा एकताबद्ध हुनुपर्ने यो एकदम प्राइम टाइम हो यो बेलामा होइन।
हजुर हजुर, प्राइम टाइम हजुर,
अनि जस्तै वैचारिक रूपमा पनि उनीहरूको अलिकति भिन्नता होला, त्यसलाई नै हामीले कसरी हुन्छ एकताबद्ध बनाउनु पर्ने अर्को अझै अर्को च्यालेन्ज छ।
हो हो।
यसलाई चाहिँ अब कसरी जेनजीलाई चाहिँ कसरी सङ्गठित गर्ने अब चितवनको चाहिँ?
जेनजीलाई सङ्गठित गर्न हामी लागिरहेछौँ होइन। हामीले चाहिँ अब सकभर त सबैलाई चाहिँ हामीसँग जोडिनुहोस् भनेर कन्ट्याक्ट गरिरहेछौँ। अनि जसरी अब मैले भन्नुपर्ने कुरा के, मेरो हकमा चाहिँ के हुन्छ भन्दाखेरि म संयोजक होइन, म लिडर पनि होइन, म चाहिँ एउटा फ्याक्टर हो, तपाईँहरू जस्तै एउटा फ्याक्टर हो जसले गर्दा चाहिँ प्रोटेस्ट चाहिँ चितवनमा सुरु हुन पुग्यो, चितवनमा एउटा प्रोटेस्ट हुन गयो। त्यस्तै फ्याक्टर तपाईँहरू जस्तै फ्याक्टरहरू हो। तपाईँहरूले अब हामीसँग कन्ट्याक्ट गर्नुहोस्, हामी एकजुट हौँ होइन। अनि अहिले पनि अब कति फोन आउँछ कि मलाई, यहाँ यो यस्तो हुँदो रहेछ, यो क्याफेमा यसरी चाहिँ एउटा समूहको भएर रहेछ, तपाईँहरू हो भनेर सोध्नुहुन्छ मलाई होइन, सिआइडीहरू यहाँको लोकलहरूले, प्रशासनको मान्छेहरूले। अब मलाई थाहै हुँदैन कि त्यो चाहिँ नहोस्, तपाईँहरूलाई पनि त्यो नहोस्, मलाई पनि त्यो नहोस् होइन। किन एउटा फ्याक्टर म हो भने एउटा फ्याक्टर तपाईँहरू पनि हो। हामी जोडिएर चाहिँ एउटा कसो थोपा थोपाले समुद्र बन्या चाहिँ त्यो बनाउँ, थोपा थोपामा काम नगरौँ, भिजाउने मात्र काम नगरौँ, डुबाउने काम गरौँ। यो समुद्रको सेन्समा भने मैले फेरि डुबाउनलाई हामी कसैलाई नडुबाउँ, तर त्यो हिसाबले काम गरौँ भन्ने चाहिँ मेरो एकदम सुरुवाती दिनदेखि नै पहल हो। प्रोटेस्टको दिनमा पनि सुरुमा म एक्लै थिएँ होइन। त्यसपछि केही साथीहरू जोडिनु भयो, भाइहरू जोडिनु भयो, त्यसपछि हामी फेरि सिडिओ भेट्न गयौँ। सुरुमा म एक्लै गएको थिएँ, भेट भएन सिडिओसँग, भोलिपल्ट गयौँ भेट भयो होइन। ज्ञापन पत्र बुझाउने बेलामा पनि म एक्लै भइनँ, त्यहाँ पनि अरू अरू टिमहरू जोडिनु भयो। त्यो भयो भने प्रशासनलाई पनि सजिलो हुन्छ कि, जस्तै मसँग मात्र कन्ट्याक्ट गरिरहनु परेन नि त।
हो।
जस्तै मैले केही प्रोग्राम राखेको छैन, मलाई फोन गर्नुहुन्छ, अर्को कतै प्रोग्राम हुन्छ जुन मलाई पनि थाहा हुँदैन। त्यस्तो चाहिँ तपाईँहरूलाई पनि नहोस्, मलाई पनि नहोस् भनेर मैले पहल चाहिँ गरिरहेको छु है।
जस्तै अब यो हरेक स्थानीय तहहरूको जेनजीहरूलाई चाहिँ अब एउटा ठाउँ ठाउँमै नै उनीहरूलाई सङ्गठित बनाउनु छ।
हजुर हजुर, जोड्ने हो।
फेरि अहिले चाहिँ के कसरी के परिभाषित हुँदैछ भने जेनजी नि हामीले कसलाई जेनजी भन्ने फेरि होइन, एउटा पार्टीको सदस्यता लिएको मान्छेलाई नि अहिले जस्तै उमेर समूह त उसलाई नि जेनजी नै भन्नु पऱ्यो फेरि होइन।
हो, त्यहीमै भइरहेछ कि। पऱ्यो पऱ्यो पऱ्यो।
तर अब कस्तो मान्छेलाई चाहिँ हामीले चाहिँ सङ्गठित गर्ने भन्ने कुराहरूमा चाहिँ हामी के सोच्दैछौँ?
हो, यस्तो छ, यो पार्टीको विषय एकदम जटिल विषय बनाएको छ यो होइन, जहाँ चाहिँ कन्फ्युजन छ। तर कस्तो छ भन्दाखेरि देशमा पहिल्यैदेखि बसेर आउने मान्छे, यहीँ नेपालमै बस्छु भन्ने मान्छे चाहिँ कहीँ कतैबाट चाहिँ अब युनिभर्सिटीमा कहीँ पढ्न गयो, केहीमा गयो, कुनै पार्टीसँग जोडिन्छ कि ऊ चाहेर नचाहेर, छैन छैन, एकदम एकदम छैन छैन, चाहेर नचाहेर ऊ जोडिन्छ होइन।
स्वतन्त्र त कोही छँदै छैन कि भेट्ने भने उसको ब्याकग्राउन्ड चेक गर्ने भने चाहिँ स्वतन्त्र कोही छैन नेपालमा
त्यो जोडिँदैमा एउटा कुनै पार्टीमा केही कारणवश ऊ जोडियो होला, त्यो जोडिँदैमा ऊ झोले नै हो भन्ने पनि हुँदैन। फेरि कुन चाहिँ सोचले पनि फरक पर्छ कि ऊ पार्टीभित्रै बसेर पनि केही राम्रो काम गरिरहेको थियो कि पहिला,
होइन होइन। हो, आँखा चिम्लेर कालोलाई सेतो भन्यो भने चाहिँ त्यो झोले नै हो होइन, कालोलाई कालै भन्नु पऱ्यो क्या होइन।
हो त्यो चाहिँ झोले नै भयो। हो, त्यही त त्यही त। र कुनै एउटा पार्टीको सदस्यता लिएकै भरमा चाहिँ हामीले उसलाई तुच्छ बनाउने, त्यो हेप्ने गर्ने चाहिँ नगरौँ। किन भन्दाखेरि अहिले केही पार्टीका साथीहरूले पुरै समग्र जेनजीलाई नै के अरे आतङ्ककारी के भनिदिनु भयो, उहाँहरू र हामीहरूमा फरक नै रहँदैन कि फेरि।
उहाँले त आजै मैले स्टेटमेन्ट पढिरहेको थिएँ, उहाँले त जेनजीलाई अब जेनजी भन्ने होइन, डिजिटल जेनेरेसन भन्छ हाम्रो पार्टीले, हामीले चाहिँ जेनजी भनेको त मा बडुवाहरू हुन् होइन, देश जलाएको यिनीहरूले हो भनिरहनु भएको छ।
त्यही त। ठिक छ, अब यस्तो कि अब हामी एउटा प्रजातान्त्रिक देशमा छौँ, अब यो प्रजातन्त्रको ब्युटी नै त्यही हो कि उहाँले नि बोल्न पाउनुहुन्छ, हामीले नि बोल्न पाइन्छ।
हो।
अब त्यो बोली बोलीमा होस्, भोलि जुझ्न चाहिँ कोही पनि नजुधुन् भन्ने कुरा चाहिँ हाम्रो पनि हो होइन। किन भन्दाखेरि अब धेरै अस्थिरता भइसक्यो देशमा, अब चाहिँ एउटा सरल बाटोमा जाओस् देश भन्ने चाहिँ सायद तपाईँलाई पनि त्यही लाग्छ, मलाई पनि त्यही लाग्छ, सबै जेनजीलाई त्यही लाग्ने हो।
हाम्रो एजेन्डा सबैको एउटै छ होइन, तर मात्र
एकदम मुद्दा एउटै हो क्या, मुद्दा एउटै हो। मान्छेहरू अहिले अलिक कति जेनजीहरू पनि विभाजित हुनुहुन्छ, त्यो नहुन् भन्ने कुरा हो कि। हामीले चितवनको ठाउँबाट भन्ने चाहिँ त्यही हो कि, किन केन्द्रमा नै मान्छेहरू विभाजनमा जेनजी जेनजी नै विभाजित हुनुभयो भने चितवन जस्ता जिल्लाहरू, चितवनभन्दा पनि अरू कुनै साना जिल्लाहरूमा चाहिँ त्यो विभाजन देखिन्छ क्या, सहर देखिन्छ। हामी नै आफैमा टुक्रियौँ भने यो आन्दोलन नै के भयो के भयो जस्तो हुन्छ कि। त्यही भएर नटुक्रियौँ, मुद्दा हाम्रो एउटै हो। अब हामीले नचाहेको कुराहरू भयो, सरकारी संरचनाहरू जले खरानी भए होइन, अब त्यो हामीले बनाउनु छ, एकजुट भएर बनाउने हो होइन। हामी नै हो भविष्य।
हो,
हिजो हामीले सोसल स्टडिजमा भविष्यको कर्णधार बालबालिका भनेर हाम्रो बालबालिकाको समयमा पढ्थ्यौँ, अब अहिले हामी कर्णधार भइसक्यौँ।
भइसक्यो।
अब हामीले गर्ने हो। एउटा प्रयास हामीले रिभोल्युसनको लागि गऱ्यौँ, जुन प्रोटेस्ट एउटा करप्सनको एगेन्स्टमा थियो, त्यसले एउटा रिभोल्युसन क्रिएट गरिसक्यो। अब रिभोल्युसन भइसकेपछि अब चाहिँ हामी चुनाव केन्द्रित हुनु पर्यो, सही मान्छे चिन्ने, त्यो चाहिँ हामीले चितवनबाट पनि सबै ठाउँमा म्यासेज चाहिँ दिनु पर्यो, काठमाडौँबाट पनि त्यो म्यासेज आओस् होइन।
हो, यो चुनावमा आउँदा बित्तिकै फेरि एउटा कन्फ्युजन के छ भने, मलाई आफैले पनि पर्सनली लाग्छ भने हामी अहिले जस्तै जेनजीको अहिले धेरै जसो स्वतन्त्र भएर आइराख्नु भएको छ, राजनीतिक पार्टीहरू छोडेर आइराख्नु भएको छ, स्वतन्त्र हिसाबले हुनुहुन्छ।
हजुर हजुर। हो
अब चुनावमा आउँदाखेरि कसरी कसलाई सपोर्ट गर्ने, हामीले दललाई निषेध गर्ने कुरा भएन, दल त चाहियो र संविधान मान्ने मान्छे दल चाहियो होइन।
हो, चाहियो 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 चाहियो।
अब चाहिँ कसरी सपोर्ट, कि जेनजीले आफ्नो छुट्टै पार्टी खोल्ने हो कि होइन?
त्यो पनि दल भयो नि त फेरि एउटा, त्यो बुझ्नु पऱ्यो कि जेनजीले।
हो हो, त्यो दल भयो। यदि दल खोलेन भने, फेरि पार्टी खोलेन भने अब कसरी चाहिँ यो जेनजी मुभ, फेरि हाम्रो यो एजेन्डा चाहिँ हामीले आफ्नै पार्टी खोलेर स्थापित गर्न सक्यौँ भने अझ सजिलो हुन्छ।
हो, एक्ज्याक्टली एक्ज्याक्टली एक्ज्याक्टली। हो
फेरि उही पुरानै पार्टीहरू गयो भने उनीहरूले हाम्रो एजेन्डा स्थापित गर्न सक्ने स्थिति नहुन सक्छ यदि नेतृत्व राम्रो आएन भने होइन।
हो हो
यसलाई चाहिँ हामी कसरी के सोचिरहनु भएको छ तपाईँ पर्सनली?
हो, यो चाहिँ हामीले मेन तपाईँले उठाउनु भयो नि, यही कुरा चाहिँ सोच्नुपर्ने हो कि जेनजीहरूले अहिले यो सामाजिक सञ्जालमा युद्ध गर्नुभन्दा, जस्तै एउटाले अर्कोलाई त ठुलो म सानो, म सानो त ठुलो भन्नुभन्दा हामीले चाहिँ अब एज अ जेनजी पनि अब हामीले देखेका जस्तै पार्टीभित्र पनि केही अनुहारहरू छन् जुन राम्रा छन् होइन, त्यो अनुहारहरूलाई चाहिँ अब पार्टीभित्रै पनि सुधार है अब भन्नेतिर लाग्नु पऱ्यो, कि त हामी आफैले एउटा दल बनाउनतिर लाग्नु पऱ्यो। हामी यो चाहिँ सोच्नु भएन कि सबैजना स्वतन्त्र स्वतन्त्र गयौँ भने चाहिँ सबै देश बन्ने हो भन्ने हुँदै हुँदैन।
हुँदै हुँदैन, पार्टी त चाहिन्छ।
सबैजना एउटा एउटा आइडियोलोजीबाट आउनुहुन्छ, एउटा केही जस्तै एउटा रुट नै हुँदैन कि, रुट बिनाको रुख उम्रिया जस्तो हुन्छ कि, त्यो भयो भने त झनै खतम हुन्छ देश। त्यही भएर हामीले अब हामी आफू दलगत रूपमा जाने हो कि पुराना दललाई अब सुध्रिनु पऱ्यो, त्यहाँभित्र जेनजी हाल्नु पऱ्यो, त्यहाँनिर पनि युवाहरूको चाहिँ पहुँच हुनु पऱ्यो भन्ने हिसाबले भन्ने हो। त्यसमा चाहिँ हामी वर्कआउट गर्नुपर्ने हो खासमा अहिलेको समयमा चाहिँ। अब अन्तरिम सरकारको हकमा कतिको त्यो सहज होला नहोला, तर अबको चुनावलाई चाहिँ हामीले अब चुनावपछि चाहिँ प्रत्यक्ष निर्वाचिततिर चाहिँ हामी लाग्नुपर्छ।
जस्तै तपाईँले अन्तरिम सरकारको यो जुन अवस्था अहिलेसम्म जस्तै 29-30 दिन भइसक्यो आजसम्म होइन, यो एक्टिभिटिजहरूलाई एज हामी चितवनको जेनजीहरूले कसरी लिइरहेछौँ यो एक्टिभिटिजलाई?
हजुर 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 हजुर। यस्तो हो कि अन्तरिम सरकारबाट हामीले सबै कुरा एक्सपेक्ट गर्नु हुँदैन कि, एउटा डमी हो क्या वास्तवमा, एउटा कुनै एउटा ठुलो बडी थियो त्यसको क्लोन बनेर बस्या मात्रै हो कि अन्तरिम सरकार।
हो,
अन्तरिम सरकारले सबै कुरा गर्न सक्दैन कि, त्यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ कि अहिले चाहिँ एक्सपेक्टेसन के छ भन्दाखेरि अन्तरिम सरकारले नै सबै गरिदियोस्, यसैले
मिनट मिनटमा हामीलाई त यस्तो लागिरहेको छ कि मिनट मिनटमा एक कुन्टा भ्रष्ट नेताहरूलाई पक्रे पक्रे गरोस् भन्ने त्यो एक्सपेक्टेसन चाहिँ छ सबैमा अहिले।
त्यो सबैमा हुन्छ होइन, तर सक्छ कि सक्दैन भन्ने कुरा थाहा पाउनु पर्यो, प्रमाण चाहियो।
त्यसको लागि प्रमाण नै चाहियो, फेरि त्यस्तो प्रमाणहरू चाहियो।
त्यसपछि अन्तरिम सरकारको हकमा त्यो पोसिबल छ कि नै भनेर पनि थाहा पाउनु पर्यो। अन्तरिम सरकार भनेको त एउटा क्लोन बडी हो नि त वास्तवमा,
एउटा आयोग नै गठन गरिरहेको छ फेरि उसले।
त्यही त। अनि त्यो चाहिँ एक्सपेक्टेसन धेरै नराखौँ योबाट, बरु हामी चुनाव केन्द्रित हौँ। अन्तरिम सरकारलाई चाहिँ चुनाव सजिलो बनाउन के के सक्छस् त्यो चाहिँ गर्दै भन्नेतिर लाग्नु पर्यो।
तर एउटा एउटा कुरा चाहिँ कहाँनिर भइरहेछ भने, कहाँनिर ल्याकिङ भइरहेछ जस्तो लाग्छ भने, जस्तै सुशीला कार्की आउँदा बित्तिकै उहाँले चाहिँ यो सम्भवतः फर्स्ट सेकेन्ड मन्त्री परिषदकै एउटा बैठकले डिसिजन के गरेको थियो भने 46 सालपछिको सम्पत्ति सबै काण्डहरूलाई छानबिन गर्नलाई एउटा शक्तिशाली आयोग बनाउने भन्ने कुरा यो चाहिँ सक्छ यो सरकारले होइन।
हजुर
तर यो सरकारले आजसम्म चाहिँ त्यो अलिकति आयोग गठन नगर्दा र यसको स्पष्ट कार्यान्वयन नहुँदा कहाँ कहाँ चाहिँ अलिकति अल्मलिएको हो कि जस्तो नि अलिकति देखिन्छ होइन, यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
सक्छ सक्छ। यस्तो कि अब तपाईँको यो सरकारको हकमा 6 महिना मात्रै हो यसले कार्यकाल धान्न सम्हाल्न पाउने होइन। अब कस्तो हुन्छ, 46 सालदेखिको फाइल खोल्दाखेरि 6 महिनामा भ्याउँछ कि भ्याउँदैन?
होइन, यो के सुरुवात त गर्न सकियो नि त।
सुरुवात गर्न सक्छ होइन, तर सायद आयोग पनि बन्यो। अहिलेलाई चाहिँ मेन मुद्दा भनेको चाहिँ यो आन्दोलनको नरसंहारको मुद्दालाई चाहिँ अलिक बढी फोकस भइरहेछ नि त होइन। अब अहिले चाहिँ यो सुरुवात गरिदिने 46 सालदेखिको केही नामहरू निकालिदिने, तर त्यो पुष्टि नभइकन पछि हामीले राम्रो सरकार ल्याउन सकेनौँ र त्यो बन्द भयो भने चाहिँ त्यसको जिम्मा कसले लिन्छ त नि फेरि?
पछि चाहिँ अलिकति बाध्यता नै छोस्।
त्यो बन्द भयो भने त सधैँ बन्द होला नि त। त्यसले गर्दाखेरि तर अर्को हकमा के हुन्छ भन्दाखेरि केही नाम देखियो भने उहाँहरूको चुनावको केसमा पुष्टि नहुँदै गर्दाखेरि केही राम्रै मान्छेको नाम आइहाल्यो, ल हेरौँ है। अब पुष्टि नै नभइकन उहाँहरूले चाहिँ चुनाव जित्न पाउनु भएन, तर उहाँ सहीमा मान्छे राम्रो हुनुहुन्थ्यो, तर सरकारी कर्मचारीहरूको जागिर गयो। तर अब अर्को सरकारले आएर चाहिँ त्यो फाइल बन्द गरिदियो भने त अहिले जुन प्रमाणितै नभएको मान्छेहरूको लागि त त्यो इन्जस्टिस हुन सक्ला नि त फेरि। तर अहिले चाहिँ हामी चुनाव केन्द्रित हौँ होइन। 46 सालदेखिको फाइल चाहिँ हाम्रो आफूले रोजेर पठाएको, अहिले चाहिँ खासमा अन्तरिम सरकार हो नि त, यो रोजेको भन्दा पनि बाध्यताले बनेको सरकार हो। तर 46 सालदेखिको फाइल खोल्नलाई चाहिँ हामीले यति चाहिँ चेतना बढाऊँ कि ठाउँ ठाउँमा हाम्रो आफ्नो सरकार पुगोस्, त्यहाँ हाम्रो मान्छे पुगुन्, हामीले रोजेको सरकार पुगेर चाहिँ त्यो खोल्दाखेरि अलिक बेटर हुन्छ र त्यसले 5 वर्षसम्म चाहिँ सरकार धान्न पाओस् र त्यो समय अवधिमा चाहिँ त्यो फाइल खुलोस्। अनि त्यसपछि चाहिँ त्यो फाइल खुल्ने मात्र होइन कि रिजल्टसहित बन्द होस् न, अनि बल्ल पो मजा आउँछ त होइन र? मलाई चाहिँ त्यो लाग्छ है, फेरि त्यो मेरो पर्सनल ओपिनियन हो है।
हो हो, होइन होइन, त्यो त
किनभने अहिले 6 महिनाको लागि चाहिँ खोलिदिने, अनि त्यसपछि 6 महिनामा अब कोही अब अहिले कस्तो हुन्छ भने कानुनको रूपमा त हाम्रो देशमा त के भन्दाखेरि कस्तो छ भने त्यो प्रुभ नभइकन त्यो गिल्टी भइरहेको हुन्छ कि, त्यो प्रुभ हुनुभन्दा अगाडि नै त्यो
एकुण्ड नाम सबलाई झुन्डाइरहेको हुन्छ नेताहरूलाई होइन।
त्यही त। अनि त्यो चाहिँ नहोस् भन्ने कुरा हो क्या मेरो चाहिँ। सही मान्छे चाहिँ हुन्छ नि, सही मान्छेलाई इन्जस्टिस नहोस्, हामीले पहिला पनि देख्यौँ त्यस्तो भइसकेको छ होइन, त्यो चाहिँ नहोस्। किन भन्दाखेरि अब अहिले आयोग गठन गर्ने, तर हामीले चाहिँ पठाएको मन्त्रीहरू 4-5 जना मात्रै छन्, तर ब्युरोक्रेसी त पुरानै सरकारको छ, ठाउँ ठाउँमा युनियनकै उनीहरूकै नेता उनीहरूले नै नियुक्ति गरेको मान्छेहरू छन्। त्यसले गर्दाखेरि चाहिँ त्यो चाहिँ कतै चाहिँ कतै इन्जस्टिस हुने हो कि भन्ने डर चाहिँ छ है। फेरि
अन्तिम अन्तिमतिर छौँ, यो फागुनको चुनावलाई चाहिँ कसरी हेर्नु भएको छ? कतिले चुनाव हुन्न हुँदैन भनिरहेको छन्, अथवा चुनाव भयो भने पनि कस्तो सिनारियो देख्दै हुनुहुन्छ? अलिकति सुरक्षा चुनौतीहरू पनि छन् कि?
सुरक्षा चुनौती छ प्रवीणजी, तपाईँ हामीले पनि बुझ्न सक्छौँ। अब कस्तो पहिला राजनीतिलाई धन्दा बनाएको मान्छेहरूलाई त अब यो चुनाव भनेको त युद्धभूमि बन्न पनि सक्छ।
तर चाहिँ हामीले अब के गर्नु पऱ्यो भन्दाखेरि गृहमन्त्री ओम प्रकाश अर्यालज्यूले पनि यसलाई अलिक सिरियसली लिनु पऱ्यो र ठाउँ ठाउँमा जस्तै जहाँ पहिला पनि बुथ क्याप्चर भएको कुराहरू आइरहेका छन् त्यहाँको चाहिँ सुरक्षामा चाहिँ अलिकति बढी नै हुन्छ नि, के भन्छ, कसियस हुनु पऱ्यो क्या। अनि अब सेना परिचालन गर्ने हो कि सशस्त्रलाई सही तरिकाले युज गर्ने हो, अब त्यो विषयमा त मलाई त्यति थाहा छैन।
तर फियर चाहिँ हुन्छ जस्तो लाग्छ, किनकि राजनीतिक पार्टीको उसमा त प्रभावमा छैन नि त अहिले।
फियर चाहिँ हुन्छ हुन्छ हुन्छ, स्योरै हुन्छ। अब तपाईँले हेर्नु होला, अब राजनीतिक पार्टीका केही शीर्ष नेताहरू पिछडिएको ठाउँमा जान्छन् कि चुनाव लड्नलाई, जहाँ म्यानिपुलेसन सजिलो छ, जहाँ ब्रेन वास सजिलो छ।
हो, एकदम त्यो हो हो हो, जहाँ त अघिल्लो दिन गएर हेलिकप्टरमा गएर पैसाबाट आउन सक्नु सजिलो छ।
अब अनि जहाँ डरले पनि जिताउन सकिन्छ, जहाँ बुथ क्याप्चर गर्न सजिलो छ। यस्तो कुराहरू चाहिँ नहोस् यो चुनावमा। यो चुनावमा चाहिँ अब जेनजीका साथीहरूले पनि इनिसिएसन लिनुपर्छ, सायद चुनावको बेलामा अलि एक्टिभली लाग्ने, आफैले कुनै कुरामा इन्टरफेयर गर्न त मिल्दैन, तर हामीले चाहिँ त्यहाँनिर प्रहरी परिचालन या भिडियोहरू बनाएर त्यसको निष्पक्षता अगाडि ल्याउन सक्छौँ। त्योमा चाहिँ हामीले ध्यान दिनुपर्छ। चुनावलाई चाहिँ गराउनुपर्छ। यो चुनाव हाम्रो लागि चाहिँ निर्धारित चुनाव हो कि अब देश कहाँ जान्छ भन्ने।
अन्तिममा छौँ, अन्तिममा चितवनको सबै यो प्रोग्राम हेरिराख्नु भएको अल जेनजी लगायत अन्य जेनेरेसनलाई भने तपाईँको अन्तिममा सुझाव चाहिँ के छ?
हजुर हजुर। अन्तिममा सुझाव त्यही हो, हामी एकजुट हुनु पऱ्यो। सबैभन्दा इम्पोर्टेन्ट कुरा भनेको युनिटी हो। जसरी अहिले पुरानो पार्टीहरू एक ठाउँमा आएर एक ढिक्का बनाएका छन् नि, उनीहरूको लागि त यो गाह्रो समय हो होइन। उनीहरू एक ढिक्का बनाएका छन् भने अहिले हामीले जे चाहेको हो त्यो हुनको लागि हामी नै एक ढिक्का भएनौँ भने चाहिँ सायद हामी हार्छौँ। हामी हार्न दिनु हुँदैन। चितवनमा पनि धेरै मुद्दाहरू छन् जुन अगाडि ल्याउनु पर्ने छ। इच्छा कामनाको मुद्दा आफ्नै ठाउँमा छन्, माडीका मुद्दा आफ्नै ठाउँमा छन्। यसलाई हामीले एकजुट भएर मात्रै ल्याउन सकिन्छ होइन। त्यसमा चाहिँ हामीले बढी ध्यान दिनुपर्छ जस्तो लाग्छ। र चितवनको जेनजी साथीहरूलाई म यही नै भन्छु, चुनाव गराउनुपर्छ हामीले। त्यसको लागि हामी एउटा निर्णायक भूमिका खेलौँ। हामी चितवन भनिसकेपछि एउटा ठुलो सबैको आँखा पर्ने ठाउँ हो होइन। यहाँबाट हामीले युनिटीको म्यासेज दियौँ। किन हामीले हरेक समाचारमा देखिरहेछौँ काठमाडौँमा पनि विभाजन, डिफ्रेन्ट डिफ्रेन्ट टिमहरू बन्दैछन् जेनजीका। टिम बन्न सक्लान्, टिम यहाँ पनि बन्न सक्लान्, तर मुद्दा एउटै होस्। मुद्दा एउटै हुँदै गर्दाखेरि हाम्रो युनिटी चाहिँ अलिक स्ट्रङ होस् भन्ने चाहिँ म त्यही युनिटी नै हो मेरो मेन म्यासेज चाहिँ अहिलेलाई।
युनिटी प्लस चुनाव भयो भने हामी सेफ ल्यान्डिङ बल्ल गर्छौँ।
सेफ ल्यान्डिङ बल्ल गर्छौँ। अहिले हामीले प्रत्यक्ष कार्यकारी चाहियो, यो चाहियो भनेर भन्दै गर्दाखेरि अब संविधान नै मानिएन भने चाहिँ इतिहासलाई पनि हामीले थुक्या जस्तो हुन्छ कि त्यो चाहिँ नगरौँ, किन धेरै गाह्रो अवस्थामा यो संविधान आएको हो होइन। भोलि मधेस टुक्रिएला, सुदूरपश्चिम कोशी टुक्रिएला, त्यो हुन नदिउँ।
हो, हस्, हजुरको महत्त्वपूर्ण समय अनि संवादलाई को लागि धेरै धेरै धन्यवाद। हाम्रो यो जेनजीको यो अभियान चाहिँ अब जारी नै रहन्छ।
यो हाम्रो अभियान हो होइन प्रवीणजी।
हस् हस्।
धेरै धेरै धन्यवाद।